नेपाली सेनाले फूलपातीका अवसरमा सैनिक मञ्च टुँडिखेलमा फूलपाती बढाइ गरेको छ। सेनाले सोमबार अपराह्न फूलपाती हर्ष बढाइ समारोह गरेको हो। यस अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकठा बढाइ प्रस्तुत गरेको थियो। त्यस्तै सेनाको हेलिकप्टरबाट पुष्पवृष्टिका साथै फूलपाती बढाइ समारोह 2082 लेखिएको ब्यानर प्रदर्शन गरिएको थियो। समारोहमा सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत गरिएको थियो। त्यस्तै इज्जत अर्पण कवाज, विभिन्न गुल्मद्वारा बढाई, मार्च पास सहितको बढाई गरिएको थियो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, मन्त्रीगण लगायत विशिष्ट व्यक्तिहरू सहभागी थिए। बडादशैंको सप्तमी अर्थात् फूलपातीका दिन सेनाले हरेक वर्ष सैनिक मञ्च टुँडिखेलमा समारोहका बीच फूलपाती बढाइ गर्दै आएको छ।
गणपति ग्रुप श्री फर्स्ट राइफल कमान्डको निशान सहित अगाडि बढिरहेको छ। गणपति ग्रुप श्री गोरखाली गुल्म अगाडि बढिरहेको छ।